जाने रे हामीलाई पनि लिने रे जाने रे, एक दिन मारिन्छ लौ न एक दिन मारिन्छ। शिव शिव भनिहाल पार तरिन्छ, शिव शिव भनिहाल पार तरिन्छ, शिव शिव भनिहाल पार तरिन्छ। प्रभु तिम्रो लीला र अपार जीवन हाम्रो यही बेला सफर, नत्र बिग्रिन्छ, नत्र बिग्रिन्छ, बिग्रे पनि परमधाममा दुःख पाइन्छ, नत्र भने परमधाम दुःख पाइन्छ। शिव शिव ये शिव शङ्कर हामीलाई पनि जाने जाने मन गर, पक्कै मारिन्छ, पक्कै मारिन्छ। शिव शिव भनिहाल पार तरिन्छ, शिव शिव भनिहाल पार तरिन्छ, शिव शिव भनिहाल पार शिव शिव भनिहाल पार तरिन्छ। बाबा पशुपतिनाथको, राधा कृष्ण भगवानको, श्री सीताराम भगवानको, 18 पुराण ज्ञान महायज्ञको, व्यास गुरुदेवको, सम्पूर्ण नाच्ने भक्तहरूको।
पूर्व राज्यको एक दिन सारा देवताले गएर भगवान भोले बाबाले भन्लाई, हे भगवान, कामदेवलाई खरानी बनाउने तपाईँ सिवाय कोही पनि छैनन्। लौ न भगवान भोले बाबा गजासुरलाई नमारी भएन। भगवान भोले बाबा गजासुरसँग युद्ध गर्न जानुभयो। गजासुरको र भोले बाबाको विशाल युद्ध भयो। युद्धभूमिमा गजासुरले भोले बाबालाई समेत हरायो। कति शक्तिशाली थियो भोले बाबा अचम्म मान्नुभयो, बाबु संसारमा मलाई जित्न सक्ने कोही थिएन, तिमीले आज मलाई जित्यौ, मलाई समेत पछाडि हटायौ, बाबु धन्य धन्य छौ, वरदान माग। सारा तीर्थयात्रीलाई पहिले मार्न शुभारम्भ गर्यो। कहाँ बसेछ त्यो भने काशी जाने बाटो। सारा तीर्थयात्रीहरू काशी जान्छन् नि, काशी जाने बेलामा बाटामा बडे मानको बाघको रूप लिएर बसेर अनि भए जति तीर्थयात्रीलाई समुद्रै खाँदो रहेछ। भगवानका भक्त भएका देवताले अन्तरिक्षबाट देखे, हे भगवान, त्यो दैत्यले ब्याघ र बाघको रूप लिएर तब सारा प्राणीलाई दुःख दियो, भगवान तपाईँले त्यसलाई क्षमा गर्नु पर्यो भनेर सारा देवताले स्तुति गरेपछि भगवान शिवजीले तब त्यो बाघको रूप लिएर बसेको दैत्यलाई संहार गरेर त्यसैको छालको भगवानले आफूले धारण गर्नुभयो। र जुन दिन भगवानले बाघको रूपै लिनुभएको थियो त्यही दिन भगवानको नाम पनि व्याघ्रेश्वर रहेछ। आदरणीय भक्तहरू, शिवजीका धेरै अवतार छन्। धेरै अवतारमध्ये अब अर्को अवतारको कथा सुन्नु, जसको नाम हो भगवान शिवजीको दुर्वासा अवतार। अरे भगवान शिवजीले दुर्वासा अवतार पनि लिनुभएको हो। दुर्वासा पनि शिवजीको साक्षात अवतार हो। त्यसो भएर दुर्वासा ऋषिले हरेक कार्य गर्दा भगवानको हित चिताएर मात्रै कर्म गर्नुहुन्छ। दिन त दुर्वासाले श्राप दिनुहुन्छ नि होइन, रिसाको शिरोमणि, तर दुर्वासाको रिसले लोक कल्याण मात्रै गर्छ। मैले अस्ति एउटा कथा भनेको थिएँ नि, दुर्वासाले एकचोटि बाँदरका बच्चालाई श्राप दिँदा रामावतार भगवानको पुल बनाउने इन्जिनियर भए। ल हेर्नु त नारायण, जसलाई श्राप दिँदाखेरि इन्जिनियर हुन्छन् भने तिनको श्रापलाई गाली गर्न पाइन्छ। नारायण हेर्नु, आनन्द गर्नु भगवानको। सन्तान नभए घरै अँध्यारो, दाजुभाइ नभए गाउँै अँध्यारो होइन। जसका घरमा त छोराछोरी छैनन् भने घर अँध्यारो हुन्छ। हे भगवान, एउटा छोरा भए पनि छोरी भए पनि भए हुन्थ्यो, तर यसरी भए हुन्थ्यो भन्ने आशा गरेका महाराज तब साधदेवले गुरुदेव वशिष्ठलाई भन्नुभयो, गुरुबा छोराछोरी केही पनि भएन, लौ न केही कृपा हुन्छ कि? महाराज यदि छोरा चाहिन्छ भने पुत्रेष्टि यज्ञ गर्नुपर्छ भन्नुभयो। त्यही भर्नुहोस् त, ब्राह्मणलाई गएर सोध्यो भने, ज्योतिषलाई गएर सोध्यो भने शान्ति गर्नुपर्छ भन्छन् होइन, डाक्टरलाई गएर सोध्यो भने औषधि खानुपर्छ नारायण। त यसै गरी धामीलाई गएर सोध्यो भने झारफुक गर्नुपर्छ। हेर्नुहोस् त, सबैले आफूले जाने भन्ने हो। गुरुदेव वशिष्ठले पुत्रेष्टि यज्ञ भन्नुभयो। नभन्दै राजा महाराज साधदेवको दरबारमा ठुलो यज्ञको आरम्भ भयो। महाराज साधदेवका गुरुदेव वशिष्ठ आफै आचार्य भएर बस्नुभएको थियो। त्यही बेला रानी श्रद्धाले गएर भन्नुभयो, गुरुबा हाम्रा राजालाई त छोराको धेरै माया लाग्यो हुनाले छोरो हिँडी यज्ञ गरिया छ, आफूलाई त छोराको भन्दा बढी माया छोरीको लाग्छ होइन।
आमालाई बढी छोरीको माया लाग्छ हेर्नुहोस् त। तर जतिसुकै माया गरे पनि प्रकृतिको नियम कस्तो छ भने छोरीले बाउलाई बढी माया गर्छन् अनि छोराले आमालाई बढी माया गर्छ।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले
जय हो।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, शिव भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
बसेका जतिले ताली बजाऊ। जय हो।
बडो भाग्य दुर्लभले मनुष्य चोला पायो, बडो भाग्य दुर्लभले मनुष्य चोला पायो, चौरासीको पार गरी पृथ्वीमा आयो, हरि भजन कहिले नभुल। चौरासीको पार गरी पृथ्वीमा आयो, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, कृष्ण भजन कहिले नभुल।
जय भोले।
बालकको उमेरमा खेल्न मात्रै मन, बालकको उमेरमा खेल्न मात्रै मन, जवानीले जान भेट्यो पिरतीमै मन, हरि भजन कहिले नभुल। जवानीले जान भेट्यो पिरतीमै मन, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, भजन कहिले नभुल।
जय हो।
कल्पनाको पातमाथि पानी अडे जस्तै, कल्पनाको पातमाथि पानी अडे जस्तै, संसारका प्राणीहरू अडेका छन् त्यस्तै, हरि भजन कहिले नभुल। संसारका प्राणीहरू अडेका छन् त्यस्तै, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। एक दिन यमराज आउँछन् मृत्युमा, एक दिन यमराज आउँछन् मृत्युमा, शरीर ढल्छ पृथ्वीमा जन्तु लाग्छन् तान्न, हरि भजन कहिले नभुल। शरीर ढल्छ पृथ्वीमा जन्तु लाग्छन् तान्न, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
जय हो।
आज
भन्यो भोलि भन्यो जिन्दगी हो,
हरि भजन कहिले नभुल।
आज भन्यो भोलि भन्यो जिन्दगी हो,
हरि भजन कहिले नभुल।
आनन्द गर्न भगवानको, शिव शङ्कर भगवानको, सबैजना भक्तजनहरूको, नाच्ने भक्तहरूको, भजन गाउनेहरूको, ताली बजाउनेहरूको, बोल्दै नबोल्नेहरूको हर हर महादेव। सबै बस्नु।
युग युग पालन गर्छौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ध्यान पुष्पाञ्जलि समर्पयामि। पुराण पुरुषोत्तमाय लक्ष्मी नारायण राधाकृष्णाभ्यां नमो नमः।